हेर यहाँ जुगा खाएको रातभरिको शिकार। मामा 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 सक्दैन सक्दैन, माछा मारेर खान सक्दैन है, हिँड्न नसक्ने उकालो। खै खै।
ल यो चाहिँ हाम्रो रोसी खोलामा मारेको माछा है। यो चाहिँ हामी ल लगभग 50-60 किलो होला है, अलिक धेर छ कि। हामीले चाहिँ रोसी खोलामा मारेको माछा है। ल टन्नै हिँड्दै रोसी खोला हिँड्दै रोसी खोला हो नि।
हजुर, झोला हाल्दा चाहिँ यस्तो हुन्छ नि, फेरि नुन सुन थप्नु पर्छ।
यो चाहिँ मलाई जुगाले टोकेको ठाउँ ठाउँमा टेप बाँध्दा बाँध्दा पनि यतिवटा जुगाले टोक्यो कि यतिवटा जुगाले टोक्यो भन्ने कि सत्य नै छैन कि। आम्मा आम्मा सब यो चिलाएर यो खुट्टातिर माछा मार्न गएको हिजो अस्ति राति जुगा त यति टोक्यो आएन कि जङ्गलमा हातमा पनि रहेछ, यहाँ पनि टेप चिलाइरहेको हुन्छ क्या यो चाहिँ यो घाउ घाउमा।
यतातिर पनि।
अनि त्यो भएर अनि यो टेप लगाइसकेपछि यसलाई यसरी अब कनाउनु पऱ्यो भने घाउमाथि टेपमाथि हुन्छ। अन्त त्यसपछि यो नङको बिख नगइसकेपछि घाउ चाहिँ चाँडो निको हुने भन्ने सम्भावना छ है। ल यदि कसैलाई जुगाले टोकेको छ गाउँघरमा भने चाहिँ यसै गर्ने है अब साथीहरू। ल है आइडिया, नभए जुगाले टोकेको ठाउँ घाउ हुन्छ है, कनाउँदा कनाउँदा ठुलो ठुलो घाउ हुन्छ है। यस्तो आइडिया गरेर चाहिँ घाउ हुँदैन भन्ने चाहिँ मेरो भनाइ। म अहिले बिरामी भएर बसिरहेको छु, म अहिले एकदम बिरामी नै अवस्थामा छु। माछा पनि खा होला 2-3 किलो जति, तर बिरामी चाहिँ बिरामी नै भएर बसिरहेको छु है म। यो चाहिँ हाम्रो है यो लोकल माछा है, काटिसकेको छ हामीले चाहिँ। लोकल माछा चाहिँ यसरी है खाना पनि साह्रो हुँदो छ। टेस्ट लोकल माछा भने लोकल माछा हुनुपर्छ है, एकदम खाना चाहिँ एकदम टेस्ट आउँदो रहेछ। ल ल।
ए
ए यो चाहिँ हाम्रो माछाको लागि है, यो टमाटर चाहिँ हाल्नुपर्छ, फेरि टेस्ट हुँदैन, त्यही भएर अब चट्ट माछा हाल्ने। हाम्रो प्याजको कलर आयो है अब चाहिँ। हेलो, यो चाहिँ हाम्रो नुन मसला है, र आलु पनि भइसकेको छ हाम्रो माछाको लागि आलु है। यो चाहिँ मिक्स आलु, माछाले दुइटै यसमा मिक्स गऱ्यो भने पनि मिठो हुन्छ है। यो चाहिँ आलु, यो आलु पनि फ्राई गरिसक्यो। अब ठ्याक्क ल नुन, यो खुर्सानी, यो मसला लिन्छु, मसला बेसार, यो मसला खुर्सानी यो भयो। यो अब चाहिँ हाम्रो ग्रेभी है, ग्रेभी तयार भइसकेको छ। ग्रेभी तयार भइसकेको छ। अब ग्रेभी तयार भइसक्यो, माछालाई चाहिँ टक्क माथि माथि टक्क राखिदिन्छौँ हामी। ल ल यसलाई टक्क बिस्तारै छोपिसकेपछि माछाको ग्रेभी तयार। ल अब यसलाई बिस्तारै चला जस्तो गर्नु पऱ्यो।
हाम्रो चाहिँ खाना पाइसक्यो है। अब खाना खान रेडी भइसक्यो हामी चाहिँ है। एउटा यो भयो है, ट्याक्क ट्याक्क ट्याक्क।
यत्रो यत्रो बाबा जुगाले टोकेर माछा
ल
ल्याउनु भएको जो अनि माछासँग भात पकायो।
समात्नु भएको। माछासित भात एउटा सानो एउटा ठुलो परेछ।
मिठो छ यो, मिठो छ यो।
मलाई चाहिँ
ल खाएर हेर्दा कस्तो भन्छ माछा। लु
पुच्छर मात्रै मिठो रहेछ,
ए खै सिमरालाई पनि छ होइन, हाम्रो सिमरालाई पनि माछा। ल ल्याऊ त सिमरालाई कति छ माछा? एउटा सानो ठुलो छ है, ठुलो छ। ल सिमरान तामाङ भात खाऊ ल माछा।
आलु पनि छ आदि।
आलु पनि, आलु चाहिँ मिक्स हो क्या। यो चाहिँ मेरो भाग,
आज भात चाहिँ धेरै राम्रो रहेछ।
यो चाहिँ मेरो भाग। मलाई चाहिँ एउटा माछा, म चाहिँ धेरै माछा खाइसक्यो, हिजो अस्तिबाट खाएको खाइछ।
बाबाले आफ्नो गाउँ गएर धेरै माछा
मेरो ठुली ममलाई, मेरो बुन्नुलाई चाहिँ छैन, अघि नै खाइसक्यो बुन्नुले चाहिँ, खेल्दैछ।
म त देखाउ त मलाई पनि
बुनुले खले खाँदैछ। हो ख्यालेछ बुनुलाई त रगाएछ।
ल
पानी दिनु न।
पानी चाहिँ
म
ल पानी। ल अब हामी चाहिँ खाना खान्छ। ल बाई बाई, ल बाई बाई गर्नु, बाई बाई।
बुनु त उठाइदियो खाइल कि खाइल फेरि आइल।